नमस्कार। सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 26औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब हामी ढिला सुस्ती नगरिकन अध्यायबाटै सुरु गरौँ। जुन प्रसङ्ग चलिराखेको छ, अब त्यही प्रसङ्गको अगाडि बढ्दै नारदजी आज्ञा गर्नुहुन्छ। अब एक दिन राजा पुरञ्जन आफ्नो विशाल धनुष, सुनको कवच र अक्षय तर्कस भिरेर आफ्नो 11औं सेनापतिसँग 5 घोडा जोतिएका छिटो जाने रथमा सवार भई पञ्चप्रथम नामक वन, जसलाई पञ्चप्रस्थ पनि भनिने गरिन्छ, त्यस वनतिर शिकार खेल्न भनी गए। यस रथमा दुईवटा ईशादण्ड, 2 पाङ्ग्रा, एउटा धुरी, 3वटा ध्वजदण्ड, 5 डोरी, एउटा लगाम, एउटा सारथी, एउटा बस्ने ठाउँ, 2वटा जुवा, 5 शस्त्र र 7 पर्दाहरू थिए। यो 5 प्रकारको चालले हिँड्दथ्यो र यसका सबै साजवाज सुनै सुनका थिए। आफ्नी प्रियालाई एकछिन पनि छाड्न कठिन थिए। तापनि राजालाई त्यस दिन शिकारको यस्तो शोक लाग्यो कि रानीको समेत परवाह नगरी अति गर्वसँग हातमा धनुष बाण लिएर शिकार खेल्न लागे। यस प्रकारसँग आसुरी वृत्ति स्वीकार गरी भयङ्कर निर्दय चित्त भएका राजा पुरञ्जनले त्यस वनमा आफ्ना तीखा बाणले अनेक निर्दोष जङ्गली पशुलाई वध गरिदिए, पशुहरूको वध गरे। शास्त्रमा पशु हिंसाको निम्ति कुनै विधि छैन, बरु मानिसको स्वाभाविक प्रवृत्ति रोक्नलाई यस्तो नियम बनाइएको छ। मासुमा आसक्ति हुने राजाले शास्त्रसम्मत कर्मका अवसरमा वनमा गई आवश्यकता अनुसार निषेध नगरिएका पशुहरूको वध गरोस्, तर चाहिने भन्दा बढी नमारोस्। शास्त्रमा पशु हिंसा गर्नुलाई पनि एक हिसाबले उचित मानिएको छ, तर आफूलाई चाहिने भन्दा बढी हिंसा नगरोस्, किनभने सृष्टि चक्र चलाउनका लागि एउटा जीवको अन्त्येष्टि भइसके पछाडि मात्र अर्को योनिमा प्रवेश गर्ने हो। त्यसैले एउटा जनावरद्वारा अर्को जनावरको हत्या हुनु नै प्रकृतिको नियम हो। जो विद्वान मानिस यस पशुवधको व्यवस्था बुझेर त्यही अनुसार निष्काम भावले पशुवध गर्दछ, त्यसलाई हिंसा गर्ने पातक लाग्दैन, कुनै पनि दोष लाग्दैन। अहंकारले गर्दा यस व्यवस्थाको उल्लङ्घन गरेर मनपर्दो गरी पशुको वध गर्ने मानिस कर्मको बन्धनमा पर्दछ तथा संसार चक्रमा परेर विवेक बुद्धि नष्ट भएकाले अधम योनिमा जन्म लिन्छ। यता किसिम किसिमका पखेटा भएका पुरञ्जनका बाणले छिन्न भिन्न भएर अनेक जीवजन्तु अति कष्टपूर्ण प्राण त्याग गर्न लागे। उनको यो निर्दयतापूर्ण जीव संहार देख्दा दयालु पुरुषलाई सही नसक्नुको बडो दुःख हुन लागेको थियो। यस प्रकारसँग त्यहाँ खरायो, बनेल, राँगो, नीलगाई, कृष्णमृग, शाही तथा अरू पनि अनेक मेघ्य पशुको वध गर्दा गर्दा राजा पुरञ्जन बेसरी थाक्दा भए अनि भोक प्यासले अत्यन्त शिथिल भई वनबाट फर्केर आफ्नो राजमहलमा आएर यथायोग्य रीतिले स्नान र भोजन गरिसकेपछि केही बेर विश्राम गरेर थकाइ मारे। यसपछि गन्ध, चन्दन, माला आदिले सुसज्जित भएपछि उनलाई आफ्नो प्रियाको सम्झना भयो। भोजन आदिले तृप्त भएका, मनमा दङ्ग परेका, मदोन्मत्त र कामदेवले सताइएका यी राजा पुरञ्जनले आफ्नी सुन्दरी रानीलाई खोज्दा कतै पनि देखेनन्। हे राजन, आफ्नी रानीलाई नदेख्दा मनमा अलि खिन्न भई उनले अन्तपुरका स्त्रीहरूलाई सोधे, हे सुन्दरी हो, तिमीहरू र तिम्री मालिकनी पहिले झैँ आराम त छौ, के कारणले हो आज यो घरको सम्पत्तिले पहिले जस्तो मनलाई खुसी पार्दैन? घरमा माता अथवा पतिपरायण श्रीमती भएनन् भने त त्यो घर पाङ्ग्रा नभएको रथ जस्तै हुन्छ अनि त्यस घरमा कुन चाहिँ बुद्धिमान मानिस बसेर दुःख भोग्ला।
अन्तत भन, मेरी सुन्दरी कहाँ छिन्? यिनले दुःख सागरमा डुब्दाखेरि आफ्नो वाक्यले पदम पद अथवा पद पदमा मेरो विवेक बुद्धिलाई जाग्रत गरी मलाई सङ्कटबाट बचाउँथिन्। अब राजाले यति प्रश्न गरिसकेपछि ती स्त्रीहरू आज्ञा गर्दछन्। के भन्दछन् त अब? हे नरनाथ, आज तपाईँकी प्यारीले के गर्न आँटेकी हुन् सो हामीले बुझेका छैनौँ। हे शत्रु दमन, हेर्नुहोस् न, उनी बिछ्यौना नभएको खाली भुइँमा सुतिराखेकी छिन्। नारदजी आज्ञा गर्नुहुन्छ, त्यस स्त्रीको सङ्गतले राजा पुरञ्जनको विवेक नष्ट भइसकेको थियो। यसै कारण रानीलाई भुइँमा अस्तव्यस्त अवस्थामा लडिराखेको देख्दा उनी अत्यन्त आकुल व्याकुल भए। मनमा पीर लिएर मिठो बोलीले अनेक किसिमसँग सम्झाउँदा पनि आफ्नी प्यारी के कारणले आफूसित रिसाएकी हुन् सो अलिकति पनि बुझ्न सकेनन्। फकाउन फुलाउन सिपालु भएका ती राजाले बिस्तारै बिस्तारै उनलाई फुल्याउन थाले। पहिले खुट्टा छोए अनि काखमा राखेर अत्यन्त प्यारो गरी भन्न लागे। पुरञ्जन आज्ञा गर्दछन् आफ्नो स्त्रीसँग, हे सुन्दरी, अपराध गर्दा पनि यो आफ्नो हो भन्ने सम्झेर मालिकले आफ्नो सेवकलाई शिक्षाको निम्ति दण्ड दिएन भने ती सेवकलाई अवश्य अति अभागी भन्नुपर्दछ। हे सुन्दरी, मालिकले दिएको दण्डलाई सेवकको निम्ति ठूलो अनुग्रह सम्झनु पर्दछ, तर आफ्नो हितैषी मालिकले गरेको उपकारलाई नबुझेर जुन सेवक उनीमाथि क्रोध गर्दछन् ती मूर्ख हुन्। राम्रो दाँत भएकी हे सुन्दरी, हे मनस्वी, तिमी त हाम्री मालिकनी हौ। तसर्थ हामी सेवकमाथिको तिम्रो यो कोप उचित हो, तर क्रोध हटाएर एकचोटि त प्रणयभार तथा लाजले तलतिर निहुरिएको एवं मन्द मुस्कानयुक्त कटाक्ष दृष्टिले सुशोभित भएको आफ्नो मनोहर मुखारविन्द मलाई देखाऊ। भमराको पंक्ति समानको निलो अलक माथि उठेको नाक र मिठो बोलीले गर्दा तिम्रो यो कमल जस्तो मनलाई बेसरी लट्ठै पारिदिन्छ। हे वीरपत्नी, अरू कसैले तिम्रो केही अपराध गरेको छ भने मलाई त्यो अपराध गर्ने देखाइदेऊ। ब्राह्मण कुल बाहेक अरू कसैले अपराध गरेको हो भने म त्यसलाई अहिले नै दण्ड दिन्छु। त्रिलोक अथवा त्रिलोक बाहिर मेरो अपराध गरेर निर्भय एवं आनन्दसँग रहन सक्ने भगवानको भक्त बाहेक अरू कसैलाई देख्दिनँ। मैले आजसम्म कहिले पनि तिम्रो मुख टीका नभएको, उदास, निन्याउरो, क्रोधले गर्दा डरलाग्दो, निस्तेज र स्नेह शून्य देखिएको थिएन। तिम्रो स्तनलाई शोकका आँसुले भिजेका तथा बिम्ब फल समानका ओठमा कुङ्कम अङ्गरागको जस्तो पानको लाली नभएको कहिले पनि देखेको छैन। व्यसनमा लाग्ने हुनाले तिमीलाई नसोधिकन म आफ्नै मनले शिकार खेल्न गएकाले अवश्य म अपराधी भएको छु। तापनि आफ्नो सम्झी म माथि प्रसन्न हौ, किनकि कामदेवको विषम बाण लाग्नाले धैर्य नष्ट भएको सदा आफ्नो अधीनमा रहने आफ्नो प्यारो पतिलाई उचित कार्यका निम्ति रति कर्ममा आनन्द मान्ने कुन चाहिँ कामिनीले स्वीकार गर्दिनन्। अब आफ्ना सम्पूर्ण वृत्तान्त गरे। आफ्ना स्त्री किन क्रोधले रिसाएका भन्ने अझै पनि नजानेर प्रश्नहरू गर्दैछन्। किन रिसाएकी हुन् भन्ने कुरो अब आउँदो 27औं अध्यायमा हामी जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, गोविन्द भगवान की जय।